रुपियाँ वडा अध्यक्षले सिफारिस गरेपछि हाल्यो भनेर मेयर साहबले भन्नुभएको छ त लाइभमा।
मेरो सिफारिस हेर्नुहोस् न, मेरो सिफारिस छ त्यहाँ, छ मेरो सिफारिस हेर्नुहोस् न, तपाईँले भन्नुहोस् तपाईँले बोलेको छु त, प्रश्न पारिदिएको छु
त्यो मेयर साहबले किन त्यस्तो भन्नु? आज जवाब दिन आउनु पर्दैन मेयर यहाँ, मेयर यहाँ जवाब दिन आउनु पर्दैन।
एकछिन ल,
त।
अस्ति मेयर साहबले भन्दा तपाईँले नगर्न बोल्नु गर्थ्यो, यो मलाई थाहा छैन भनेर।
कहिले होइन, मैले बोलेको छु यहाँ सुन्नु, तपाईँहरू 5-7 जना कराउनु भयो एकैचोटि, म उठेर मैले रोक्दैछु, उहाँले बोलिराख्नु भएको छ, मैले भाइ पख न, म एक कुरा के हो म बोल्न खोजिरहेको, तपाईँले बोल्नु दिनुभयो, तपाईँले क्वेसन राख्नु भएको छ, तपाईँले राख्नु भएको छ, तपाईँले राख्नु भएको छ, ऊ भाइले राख्नु भएको छ, अर्को भाइ एकजना, 5-7 जनाले एउटै क्वेसन मेरो साथमा राख्नु भएको छ। फरक फरक मैले कहाँ बोल्ने?
5-7 जनालाई आवश्यकता एउटै परिस्थिति 5-7 जना एउटै
सुन्नु न भाइ, मैले तपाईँले भिडियो बनाइरहनु भएको छ, यहाँ सुन्नु न, त्यो भिडियो मैले रोक्न खोजिरहेको छु, म बोल्छु भन्दै गर्दाखेरि तपाईँले मैले बोल्न
मैले दुईटा कुरा गर्छु है, दुईटा पर्छु ल, म दुईटा भन्छु ल,
नबोल्नुहोस् भनेको छैन।
म दुईटा कुरा भन्छु है, भन्नुहोस् है।
भन्नुहोस् न। होइन, मैले क्लियर मात्रै गरेँ कि म माथि, किनभने पत्रकार साथीले 8 मिनटको उसमा रेकर्ड गर्नुभएको छ, 3 मिनटको प्रसारण गर्नुभएको छ।
चिन्ता छैन, तपाईँले गल्ती गरेको छैन, के हुँदैन मलाई चिन्ता नगर्नु न।
मेरो भनाइ के हो भने जनता हुनुहुन्छ,
तपाईँ चिन्ता नगर्नु, तपाईँले गल्ती गरेको छैन भने तपाईँ केही पनि हुन्न। म उहाँलाई प्रश्न गर्दैछु, तपाईँ
जनप्रतिनिधिहरूको संलग्नता छ भन्नुपर्छ।
मलाई एकचोटि एउटा कुरा गर्न दिनुहोस् ल।
जनतासँग छलफल गरे भए त हुन्थ्यो होइन।
होइन, तपाईँहरूको परिचय दिनुहोस् न एकचोटि।
कुनै पनि दिन त्यो अलकत्राको विषयमा जनताको अगाडि आएर प्लान्ट झर्नुभन्दा पहिले चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्छ कि पर्दैन?
भाइ, मलाई एकछिन भाइ, तपाईँहरू यहाँ किन आउनु भएको?
त्यो त मेरैसँग बोलौँ भने क्या म।
एउटा प्रश्नको उत्तर दिनुहोस् न मलाई। तपाईँहरू यहाँ किन आउनु भएको?
हामी चाहिँ यहाँ चाहिँ कस्तो भने यो ठाउँमा चाहिँ एउटा अस्फाल्ट प्लान्ट राख्ने चाहिँ एउटा चाहिँ होइन योजना रहेछ।
उद्देश्यले आउनु
त्यो योजना भइसकेपछि चाहिँ त्यसमा चाहिँ कस्तो भने यो कानुनी प्रक्रिया रूपमा चाहिँ यसको वातावरणीय अध्ययन गर्नुपर्छ। हो, वातावरणीय अध्ययन गर्ने सिलसिलामा चाहिँ हामीहरू चाहिँ यो प्लान्टको चाहिँ वातावरणीय अध्ययन गर्न आएको।
एक पहिलो। दोस्रो, आज के दिन हो? आज के दिन भनेर आउनु भयो तपाईँहरूले? यहाँ लेखा के हो?
आज सार्वजनिक सुनवाई।
सार्वजनिक सुनवाई भन्दा अगाडि सामान कसले झार्ने अनुमति दियो?
सोझा सादा निमुखा किसानलाई पेलेको।
जनतालाई गरिबी, जनतालाई भोक, जनतालाई रोग दिने उद्योग तपाईँले यहाँ ल्याउने अनुमति कसको कारणले ल्याउनु भयो भन्नुहोस् तपाईँलाई? यति कुराको जवाफ दिनुहोस्। अनि सार्वजनिक सुनवाई यतिखेर गर्ने हो तपाईँको? तपाईँले आइ रिपोर्ट ल्याउनुभन्दा अगाडि किन सामान झारेको? कसले भनेर झार्नुभयो? ल्याउनुहोस्, यहाँ हाजिर गराउनुहोस्।
यहाँ यो योजना इलिगल छ, तपाईँहरूलाई
नभए नभए नभए
तपाईँहरूलाई पनि मुद्दा लाग्न सक्छ नि।
मुद्दा हाल्ने हो।
तपाईँले यहाँ तपाईँले मलाई यति कुराको जवाफ दिनुहोस्।
विधि पद्धति प्रक्रिया सबै थिचेर बच्चा ल्याएर सामान यहाँ राख्न पाइँदैन, तुरन्त हटाउनु पर्छ।
तपाईँहरूलाई कुनै मुद्दा लाग्छ?
अर्को पनि भन्छु म, तपाईँले यहाँका सोझा साझा जनता, पाँचखालका निमुखा जनताको बिचमा जनतालाई भ्रम छरेर तपाईँले यति राम्रो पर्लामा हामीले यत्रो आधुनिक हतियार सबै कुरा ल्यायौँ, तिमीहरूलाई उद्योग दिन थाल्यौँ भनेर भ्रम छर्न पाउनुहुन्न। यो छर्नुभन्दा अगाडि तपाईँले यो रोड खन्नभन्दा अगाडि, तपाईँले यो सामान झार्नुभन्दा अगाडि गर्नुपर्ने काम आज यहाँ किन गर्यो? त्यसको स्पष्टीकरण, त्यसको उत्तरसहित, होइन भने यो सामान पहिला फिर्ता गर्नुहोस्। त्यसको हामी हाम्रा घाँटी स्याहारिन तयार छौँ, तर पाँचखाले नागरिकलाई भोग दिँदैनौँ, पाँचखाले नागरिकलाई गरिबी दिँदैनौँ। यति कुरो मात्रै जानुहोस्। होइन भने
जनता मार्न पाइँदैन।
जनता बस्नको लागि पहिला सोध्नु पर्छ कि उहाँले वातावरण बनाएर जनता बस्ने कति दिन बस्ने, तिमीहरू बस्ने, उद्योगी बस्ने, जनप्रतिनिधि भने जनताका जनप्रतिनिधि बस्ने अहिलेसम्म वातावरण बनाउनु भएन।
म सबै जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, जनताले जुत्ताको माला र फुलको माला सँगै लगाएका छन्। तपाईँहरूको डिसिजनमा निर्भर गर्छ जनताको माला, जुत्ताको माला लाउने कि फुलको माला लाउने। जनप्रतिनिधिहरूलाई यो हाम्रो जनताको चेतावनी हो, जुत्ताको माला लाउनुहुन्छ कि फुलको माला लाउनुहुन्छ तपाईँहरूको हातमा छ। जनताले दुइटै माला यहाँ चाहिँ सिलाएर राखेको छ।
पाँचखालको आठ पाँचखाल।
सक्नुहुन्छ।
सामान फिर्ता सामान फिर्ता नलगिन्जेलसम्म यो कार्यक्रम पहिला हुनु हुँदैन। दोस्रो, सामान तपाईँले लगिसके पछाडि बल्ल नगरपालिकाको प्रक्रियामा लानको लागि पहिलो वडा नम्बर 8मा
मान्छे मार्न पाइँदैन, अनपत्ता चाहिँदैन, चल्दैन, भ्रष्टाचारी मुर्दाबाद।
यो जनप्रतिनिधिको अज्ञानता थियो कि हेपाइ थियो, एउटा सञ्जय दाइ मैले हजुरलाई सोधेँ, किन भन्दा नबुझे नि हुनसक्छ, उहाँहरूले पनि सबै जाने हुन्छ भन्ने होइन। अब अमेरिका पढ्नुभयो मेयर थियो, उहाँले त जान्नु पर्ने, किन जान्नु भएन? बताइदिनु पर्यो, यो हेपाइ हो कि बलमुचाइ हो कि के हो? त्यो पनि यो हुन्छ नि, उद्योग ल्याउने भनेर यो उद्योग हो भने के उद्योग हो भन्नुहोस्, तपाईँहरू के हिसाबले दिनुभयो? भोलिका दिन त्यस्ता कुराहरू अरू पनि आउलान् यहाँ, हुन्छ नि, फेरि हामीले यस्तै किसिमको गर्नु पर्ला, के हो यो?
यस्तो उद्योग खोल्न पाँच खालको आवश्यकता अनुसार उद्योग खोल्ने हो कि अल्काटा मात्र खोल्ने होइन नि। पाँच खालको खेतीयोग्य भूमि हो, हेर्नुहोस् होइन, पाँच खालको खेतीयोग्य भूमि हो, खेतीयोग्य भूमि भएको ठाउँमा तपाईँले उद्योग लिएर आउनुहोस् यहाँ होइन।
सामान सबै बस्तीबाट फिर्ता लगेपछि हुने हो।
हुन्छ, जुस फ्याक्ट्री खोल्नुहोस् होइन, कोल्ड स्टोर राख्नुहोस्, अन्य चाहिँ तपाईँको सस फ्याक्ट्रीहरू खोल्नु होला। तपाईँको यस्तो अलकट्टा खोल्ने चाहिँ यहाँ पाइँदैन। यहाँ पाँच खालको जनतालाई पेलेर, पाँच खालको जनतालाई हेपेर एकाएक यो सामान खोल्ने खसाल्ने अधिकार चाहिँ कसले दिएको छ तपाईँले? उहाँले दिएको छ छैन नि। यसरी बल पिसाइ किन गरियो? यो सार्वजनिक सुनाइ नै छैन। यो सामान उठाएर सर्वत्र जाने यो सार्वजनिक सुनाइ हुँदैन।
एउटा कुरा म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
हुन
समिति छ नि, यो सङ्घर्ष समिति अब तपाईँ सिडिओमा हातमा पनि जान्छ हेर्नुहोस् होइन।
यहाँ सुन्नुहोस्, म यसमा मेयरको संलग्नता छ कि क्या हो भन्ने म तपाईँलाई एउटा कागज देखाउँछु। यो
कुनै पनि हालतमा पाइँदैन हेर्नुहोस्।
व्यक्ति लक्षित कुरा चाहिँ होइन, यो व्यक्तिसँग लक्षित कुरा थिएन, तर यो भन्नुपर्ने अवस्था आयो। म तपाईँलाई
व्यक्तिगत चाल जतिले ल्याइएको हो भने व्यक्तिको पनि नाम लिनुपर्छ।
एउटा यसमा मेयरको संलग्नता छ भन्ने कुरा पुष्टि हुने कुरालाई म पक्ष छैन। मेयरले म बताउँछु, मलाई बोल्न दिनुहोस् एकछिन, एकछिन, ए भाइ, बोल्न दिनुहोस्, नहुन नि सक्छ, बोल्न दिनुहोस्।
मेरो यहाँ संलग्नता छ।
हामीले किन बोल्नु?
उहाँले 1501 नम्बरको सेतो रङको गाडी चढ्नुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ, ल्यान्ड क्रुजर उहाँले चढ्ने। यो गाडी बन्धन भगवतीको नाममा हो, विगत 2 वर्षदेखि उहाँले चलिरहनु भएको छ। कसैलाई चाहिन्छ भने पोलिटिक्स यहाँ यो हेर्नु,
मेयर साहब मुर्दाबाद।
अरू पनि म तपाईँलाई क्रमैसँग बताउँछु।
त्यसरी नजाउँ होइन, त्यसरी नजाउँ। मेयर साहबको उहाँले
अनि कसैलाई पनि दम्ब हुनुहुन्न, सबैजना यहाँका नागरिक हुन्। एउटा पद र पोजिसनमा पुगेर एउटा ठाउँमा पुग्यो भन्नु हुँदैन।
माफियाहरूको गाडी चढेर माफियाहरूको गुलामी गर्ने मेयर चाहिएन, माफियाहरूको गुलामी गर्ने मेयर चाहिएन। तपाईँहरू चाहनुहुन्छ कार्यक्रम ल्याउनु मेयर लिएर।
अब यहाँ अन्य कुरा गरेर बस्नु परेन, सामान उठाउने जाने त्यहीतिर लाग्दा हुन्छ।
होइन, होइन, एउटा कुरा
उहाँले सिफारिस दिनुभएको रहेछ, अब त्यही हो।
यो दाइ समर्थन गर्नुहोस्, यो सामान उठाएर लानुपर्छ, आफ्नो समर्थन गर्नुहोस्, यो सामान यहाँ रहनु भएन।
हो, सामान अब दाइले हातमा छ,
म सबलाई
भए हामी मुद्दा हाल्छौँ। के आधारमा भन्नुहुन्छ? सुवर्णेश्वर मन्दिरबाट तपाईँले 50 मिटर टाढा छ भवन के अरे तपाईँको उद्योग भनेर भन्नुहुन्छ। तपाईँले के आधारमा भन्नुहुन्छ? तपाईँले बस्तीबाट कति मिटर भन्नुहुन्छ? तपाईँले खोलाबाट
यस्तो छ सुन्नुहोस् है, स्थानीय जनताको स्वार्थ अधिकारका कुरा हुनाले होइन, स्थानीय जनताले यहाँ राख्न नदिने भन्ने कुरा हो होइन। स्थानीय जनताको चाहिँ स्वायत्त अधिकारको हिसाबले पनि यहाँको जनताले विरोध गरे।
नगरिकन यो
हेर्नुहोस्, त्यही सम्झिनुहोस् तपाईँले सामान।
कतिवटा कुरा हुन्छ, कतिवटा कुरा हुँदैन भन्नुहोस् न।
हो भने सामान किन झारेको?
यहाँको जानकारी यस्तो हो भनेर बुझाउन आयो नि, बुझाउन आयो मान्छे
अध्ययनको लागि सूची दिनु भएन, त्यो सामान कसले झार्ने अनुमति दिएको तपाईँले?
लान्छ, बाह्र लान्छ, दुइटै लान्छ, अनि लास्टमा अब दसैँ पास गरेर जान्छ। अनि पाइहाल्छ नि, पास नभएको अनि गयो।
सामान फिर्ता लानुहोस् किन
यो सामान मगाउनलाई एकछिन म एउटा सोध्छु उहाँहरूलाई, एकछिन एउटा क्वेसन, एउटा जनताहरूलाई प्रश्न पार्छु साथी, एकछिन सामान यहीँ हाम्रो वेयर हाउसमा थियो, कमानवाला कोही यो तपाईँहरूकै वेयर हाउसमा थियो यो सामान, यो सामान वेयर हाउस यो तपाईँहरूको वेयर हाउसमा थियो यो सामान थिएन नि।
यो अहिले सरकारको लागि सरकारको लागि
1.5 महिना त लाग्यो नि, 1.5 महिना लाग्यो यो सामान यहाँ आइपुग्नु। सामान 1.5 महिना अगाडि यो गरे भए यो टाइपिङ गरे भए के हुन्थ्यो? 7 महिना 1 महिना अगाडि गरेर
आउने त्यस पछाडि त्यो प्रक्रियामा हामीले के गर्नुपर्छ त्यहाँ गर्नु।
रोक्ने मान्छे कुट्छु भन्ने छ यहाँ, गौरी दाइले मान्छे पिट्छु हात खुट्टा भाँच्छु भनेको छ अरे यहाँ दाइ, यो प्रश्न होस् नि फेरि।
यो प्रक्रिया नै छैन दाइ, यो प्रक्रिया विधि पद्धति प्रक्रिया
बाको नाम बिगाएर हेर, राम्रो खै त अलि राम्रो थियो नि पहिला, तर कस्तो कुलङ्गानी बाउको नाममा ब्याट खाने।
तपाईँको कहाँ लेख्नु पनि लेख्नुहोस्, बुझाउनु पनि बुझाउनुहोस्। यहाँको जनताले यो चाहेको छैन भनेर भनिदिनुहोस्। यसबाट कुरा यही हो। तपाईँको प्रतिवेदनै हेर्नु छैन हामीलाई। विधि पद्धति प्रक्रिया पुरा सोधाछन् भनेर हेर्ने सबैलाई।
त्यो प्रक्रियामा सुन्ने, अहिले सुन्ने होइन।
यो हामीले मात्रै बोले होइन, हाम्रा टोलका मान्छे बोल्न सक्दैनन् दाइ, हाम्रा टोलका मान्छे बोल्न सक्दैनन्।
हामी सक्दैनौँ यहाँ।
10 वर्षमा के
मर्नु पर्ने हामी मर्छौँ यहाँ, रोडमा सुत्नु पर्ने हामी।
धम्की दिने जहिले पनि।
यो सार्वजनिक सुनाइ नै गैर कानुनी छ। हामी यसमा सामेल हुन, हामी गैर कानुनी हो, हामी यसमा सामेल हुँदैन। यो गैर कानुनी काम हो। हामी
सत्ताले हेपेर
वडा नगर न्यायकर्ता नगरेर मन लाग्ने सब मुद्दाहरू सकिँदैन। यो अलकट्टा चाहिँदैन, मान्छे मार्न पाइदैन, अलकट्टा चाहिँदैन, मान्छे मार्न पाइदैन। कसले जिम्मा ल्याएको छ? ठेकदार हो, त्यसले लिएर जाने भए जाओस्, नत्र जनता उम्रिएर त्यसलाई आगो लगाइदिन्छ ल आगो।
अनैतिक व्यवहार हाम्रो यो गाउँमा चल्दैन। छैन, मेयर साहबकै ठाउँमा लगेर खोल्नुहोस्, जहाँसुकै लगेर नम्बरमा खोल्ने हो। यो पाँचखालभरि पानी चाहिँदैन, यो पाँचखालभरि
वडामा दर्ता गर न, वडामा दर्ता गरेर लिगल रूपमा आउन, लिगल रूपमा आऊ। लिगल रूपमा आउन, लिगल रूपमा आऊ, के ब्रदर, लिगल रूपमा आउन, लिगल रूपमा आऊ। किन सुन्ने? पहिला दर्ता नगरिकन सार्वजनिक सुनवाई नगरिकन तपाईँहरू यहाँ सामान झार्ने इलिगल हुने, तपाईँहरू इलिगल हुने, तपाईँहरू इलिगल रूपमा होइन, इलिगल रूपमा सार्वजनिक सुनवाई गर्ने अनि हामी चाहिँ त्यसमा सामेल हुनुपर्ने।
सार्वजनिक सुनाइमा त
इलिगलै हो यो, इलिगल हो भने
भएको
होइन, चाहने मान्छे के चाहने मान्छे उचाल्न होइन, के गर्ने त भने के गर्ने? होइन दाइ, तपाईँले लिगल काम गर्दा सपोर्ट गर्ने हो, तपाईँले गैर कानुनी काम गर्दाखेरि विरोध गर्ने हो।
होइन, यो
तपाईँको गुन्डामी हो त हामी यार, तपाईँको गुन्डामी हो हामी। लिगल रूपमा आउनु यार, लिगल रूपमा आउनु, वडामा दर्ता, वडामा दर्ता नगरमा दर्ता आउनु, भर्ना गरेर आउनु न। सार्वजनिक सुनाइ बिना किन सामान झारे? सार्वजनिक सुनाइ आउँदैन। पहिला त्यहाँ सार्वजनिक सुनाइमा गर्नु परेन। त्यहाँ त्यो लिजमा लिएको जग्गाले जग्गा लिएको अनि कस्तो कुरा गरे? जग्गा लिएपछि के पनि गर्न पाइन्छ? नराम्रो त हो नि, नराम्रो त होइन।
अनुमति छैन भने झन् छिटो सामान फिर्ता लानु पर्यो।
यो मैले यो कुरा प्रश्न के गराएको छु भने 8 गतिको कार्यपालिका बैठकले टिओआर हुन उहाँले जो कम्पनीले चाहिँ हामी यी मापदण्ड पुरा गरेर हामीलाई आइको चाहिँ प्रक्रिया अगाडि बढाउनको लागि अनुमति चाहियो भनेपछि कार्यपालिकाले 8 गते मैले त्यतिखेर हेरेँ, मैले के हो यो भने आइको लागि चाहिँ अनुमति मात्रै हो भने म नि छक्क परेँ, होइन स्वीकृति नै हो कि भन्ने डर हो। होइन, यो चाहिँ हामीले आइई त गर्न पाइयो, यहाँ राख्न पाइने नपाइने, यहाँहरू सबैको भोइस लान पाइयो होइन, यहाँ मन्दिर कति टाढा, वन कति टाढा, बस्ती कति टाढा, त्यो त हेर्न पाइयो नि, एक जग्गा आयो नि त।
त्यो कारणले ल आइई चाहिँ गर्न दिने भनेर 8 गतेको कार्यपालिकाले निर्णय मात्रै गरे हो। यहाँहरू यहाँ चाहिँ भ्रममा नपर्दिनु होला। यहाँ कतिपयले के भनिदिनु भने स्वीकृति दिइसक्यो भनेको छ, वडाले यो गर्यो भनेको छ।
यदि स्वीकृति छैन भने, यदि स्वीकृति नै ल ठिक छ, ठिक छ, स्वीकृति सकिसक्यो भए, स्वीकृति नगरेको भए अब जनताको, आम जनताको आवाज एउटै मात्र कुरा हो कि सामान फिर्ता लैजाऊ, त्यस पछाडि प्रक्रिया के हो सुरु गरेर आऊ।
दाइ अब आज तपाईँ एकछिन के
सामान फिर्ता नलैकन कसैले कुनै पनि कागजमा सिग्नेचर गरिँदैन है।
अब म एउटा प्रवक्ताको नाताले, वडाको वडा प्रमुखको नाताले मैले के गर्न सकियो भने, जस्तै मैले अघि प्रष्ट भनिसकेँ, यहाँको यो आवाजलाई बुलन्द गरेर यो आवाजलाई मैले नगरको कार्यपालिकासम्म लगेर यो विषयलाई मैले फोकस गरेर प्रेसर दिन सकियो र निर्णय हुने विषय निर्णय
आजलाई फिर्ता पठाऊ।
सामान पनि फिर्ता
यहाँको यहाँ सबैजनालाई
होइन होइन, उसलाई के भन्छ, सामान मान्छे सबै
सामानलाई
मान्छे पनि अब किन यहाँ
मान्छे यहाँ सबैजनालाई
होइन होइन, भन्न आएकोलाई
ठिक छ।
भाइ तपाईँले भोलि एउटा तपाईँको वडाको बैठक राखेर तपाईँको यत्रो चाहिँ आवाज उठेको छ, उद्योगै नदिने भन्ने कुरा होइन, तर मानव स्वास्थ्यलाई असर गर्ने खालको उद्योग र कानुन सम्मत नभएको कारणले गर्दा भोलि एउटा निर्णय गरिदिनुहोस् दाइ, सागरजीलाई होइन, भोलि एउटा निर्णय गरिदिनुहोस् के, त्यति एउटा निर्णय गरेपछि सिद्धियो कि यहाँ किन जनता झुटा राख्नु होइन?
यो प्रष्ट प्रष्ट मैले त्यही भनिरहेको छु कि मैले प्रष्ट चाहिँ भनेको छु। एक त हाम्रो यो के हो भने 8 नम्बरलाई पाँचखाल नगरपालिकाको 8 नम्बर चाहिँ हिजो हाम्रो बुवा, मैले अस्ति पनि प्रष्टै उहाँ भाइहरूले भनेको छु, हाम्रो अगाडिका चाहिँ अग्रजहरूले चाहिँ 8 नम्बरलाई औद्योगिक क्षेत्र चाहिँ हामीले घोषणा गरिसकेका छौँ। उहाँहरूको रगत पसिना बगाएर यहाँ ल्याउनु भएको छ त सुरुवात त गर्न सकेन। मसँग पनि व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा पनि यहाँ चाहिँ तपाईँको विभिन्न किसिमका उद्योगका कुरा, मैले अस्ति एउटा चाहिँ त्यो भैँसीको छाला रिफाइन गर्ने एउटा उद्योग बस्नलाई मसँग सम्पर्क गरेर आइरहेको छ, तर यहाँ कम्प्लिट भएको छैन। दुर्गन्धित होला त्यो के होला, आइ गर्नु पर्ला, तर उसले अन्यत्र बाहिर चाहिँ नराख्ने, हामी भित्र राख्ने भनेपछि मैले अहिले नआउनुहोस् है भन्ने यस्ता किसिमका चाहिँ उद्योगहरू आउन खोजिरहेछन् भने पाँचखालमा हामीले उद्योग राख्ने कि नराख्ने त्यो पनि हामीले यो कुराहरू विचार गर्नुपर्छ। तर मेरो भनाइ के हो भने वातावरण रहित हामी सबै बाँचिनुपर्छ र हामीले तपाईँको रोजगारी पनि सिर्जना गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
पाँचखालमा
त्यसले गर्दा यहाँहरूको भोइसलाई हामीले सम्बोधन गर्नुपर्छ। यो के पनि होइन, यहाँ केही हुन्न भन्ने कुरा मेरो पनि होइन, हामीले त्यो लिनु पनि कसैले दम्ब लिनै हुँदैन। यो विषयलाई हामीले कार्यपालिकासम्म लगेर निर्णय कुनै पनि भइसकेको छैन यो रहने, यसको चाहिँ आइई गर्ने एउटा चाहिँ हामीले चाहिँ सहमति मात्रै दिएका छौँ। त्यसबाट अब आज जुन यहाँ अहिले चाहिँ अवस्था रहेको छ, यो अवस्थामा अब यहाँहरूले चाहिँ आज हामी नगर्ने भन्नुभएको छ, यही अनुसार अब म यो कन्सल्टेन्सीवालासँग समन्वय गर्छु।
फिर्ता पठाउँ।
यसको प्रक्रिया यहाँहरूले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा फेरि म नगरसँग पनि छलफल गरेर अब आगामी दिनमा कसो गर्ने, यसलाई सामान ब्याक गराउने। अस्ति पनि मैले काम त्यही दिन रोकेको छु, उहाँहरूले काम रोक्नुहोस् र तपाईँहरूले यहाँ चाहिँ प्रक्रिया चाहिँ नपुगेको खण्डमा सामान चाहिँ फिर्ता लानुहोस् भनिसकेको छ। त्यो कारण यो कुरा म
एक्ज्याक्टली, सामान त
सामान फिर्ता मात्रै
दोहोऱ्याइ पनि राख्छु
छिटो फिर्ता लान पर्यो,
यो तपाईँको यो
र अब
छिटो फिर्ता लान पर्यो।
योजना फिर्ता हुनु पर्यो त, यो योजना फिर्ता हुनु
हजुर
होइन, योजना त
पर्यो या त
होइन ठिक छ,
फिर्ता त रिपोर्टले गर्यो,
होइन।
अब यहाँ एउटा हस्पिटल
फिर्ता त
होइन ठिक छ,
बनाउनलाई त्यो योजना
भइसक्यो।
यहाँ सुन्नु न, होइन ठिक
ल्याउनु,
पब्लिकको आवाज हामीलाई चाहिँदैन भने तपाईँले लानु
छ, होइन सागरजी,
पाँचखालमा एउटा हस्पिटल लिएर प्रत्येक घरमा एउटा क्यान्सर निक्लिन्छ।
पर्यो। पब्लिकको भोइस
त्यही भने दाइले भोलि एउटा निर्णय गरेर यहाँको पब्लिकको यहाँको जननिर्वाचित प्रतिनिधि भएको नाताले तपाईँ नगरको प्रमुख हुनुहुन्छ दाइ होइन,
अब त्यो योजना चाहिँ हामी ल्याउनु पाँचखाल वासीले एउटा हस्पिटलको आवश्यक छ, त्यो गरौँ त ग्राउन्ड भइहाल्यो त्यहाँ।
मेरो जनताले तपाईँ त्यो खालको चाहिँ उद्योग मन
त्यो नाताले
होइन, त्यो काम गराउन
पराएन,
म यो
हामी खालि चाहिँ
चाहिएन भने
मैले यो
धुवा धुलोको मात्रै
नाताले गर्दा वडा कार्य समिति निर्णय सहित म आएको छु भने तपाईँ नगरमा जानु पऱ्यो क्या।
भोइस तपाईँलाई यहाँ सुन्नुहोस् सागरजी, मैले यहाँहरूलाई के पनि भनेको छु भने हाम्रो सागरजीलाई अस्ति के भन्छ त्यो ज्ञापन पत्र बुझाउँदाखेरि वडामा मात्रै होइन नगरमा बुझाउनु पर्छ भनेको छु मैले, किनभने वडामा मात्रै सीमित रह्यो भने हुँदैन। यो नगरसँग पनि तपाईँले के अरे त्यो बुझाएर अनि गहन रूपमा छलफल गर्नुपर्छ भनेको छु मैले। यसलाई सामान्य रूपमा मैले ल्याएको छैन। यो विषयलाई मैले दिन प्रतिदिन मेरो यति दबाब आएको छ हो, मलाई केही साथीहरूले बुझेका साथीहरूले आरोप प्रत्यारोप लागेका छन्, म सहिरहेको छु मैले, किनभने मेरो जनताको लागि मैले चाहिँ
हाम्रो भोइसलाई तपाईँले लाँदाखेरि त्यो हिसाबले लानु भन्न खोजेको मैले।
कहिलेकाहीँ अब अभिभावकले गाली खाँदा के हुँदैन, अलिअलि
मैले छैन है दाइ,
होइन होइन म सहन्छु, म
गाली खाँदा त्यो चाहिँ अन्त रिस उ नगर्नु।
मैले चाहिँ छैन नि दाइ, मलाई चाहिँ नभन्नु प्लिज।
होइन रिसाएको पनि छैन, म खुसी छु। मलाई यो जति पनि कुरा बाहिर आएको छ
जस्ट अहिले उद्योग फिर्ता लैजाउँ, यो फिर्ता लैजाउँ, यो फिर्ता लैजाउँ, सामान
ठिक छ, यो होइन हाम्रो आम समुदाय जनताले नचाहेको कुरालाई हामी राख्न चाहँदैनौँ होइन। यो कुरालाई कमसेकम एउटा प्रक्रियामा गइसकेका हो भने, प्रक्रियामा जानुपर्छ भने हामी त्यसलाई लगाएर यसलाई हुँदैन भने हुँदैनतिर जाउँ, हुन्छ भने सबैको सहमतिले हुन्छ गरौँ।
प्रक्रियामा जानु
हुँदैन। तर आज कागजमा कुनै पनि कागजमा सिग्नेचर गर्दैनौ।
हुँदैन। एकमा चाहिँ ताली बजाइदियो हुँदैन भन्ने भएछ, ल हुँदैन भने ताली बजाइदियो।
यसमा जनताको पनि भोइससँगै लान्छौँ, कार्यपालिकाको मात्रै निर्णय होइन र सञ्जय तामाङ र नगरपालिकाको नगर प्रमुख र उपप्रमुख लगायतको मात्रै निर्णय हुँदैन।
उनीहरूलाई प्रक्रियामा जानु भनेर हामीले सिफारिस गरेको छैन नि त दाइ। हामीलाई नसोधिकन उनीहरू प्रक्रियामा किन गएको त?
यहाँ सबैको भोइसलाई पनि हामीले चाहिँ यथावत रूपमा चाहिँ लगेर हामी चाहिँ यो
प्रक्रियामा जानै पाउँदैन, मानव बस्तीमा आएर यो खालको उद्योग हुँदैन क्या,
नसोधेर प्रक्रियामा गएको हो र?
सम्बोधन गर्नतिर म अगाडि बढ्छु। म यति चाहिँ यहाँहरूलाई
आज
उद्योग
प्रतिबद्धता जाहेर गर्छु।
कुनै पनि कागजमा हस्ताक्षर कसैले कसैमा पनि नगर्नु होला।
हुँदैन यो खालको उद्योगमा चाहिँ तपाईँको हुँदैन क्या दाइ। यो खालको उद्योग मानव बस्तीसँग कुरा रह्यो नि त यो त होइन। त्यो कारणले गर्दा तपाईँ त्यही खालको प्रतिवेदन लिएर जानु, त्यही खालको चाहिँ निर्णय गरिदिनु वडा कार्य समितिबाट सिद्धो क्या, त्यही भन्नु।
हुन्छ, आजको यो अवस्थालाई म त्यो अनुसार चाहिँ एड्रेस गर्छु।
सार्वजनिक आज सार्वजनिक सुनाइ पनि भएन
सार्वजनिक सुनवाईको मान्यता पाइँदैन।
होइन, यो भएन यस्तो सार्वजनिक सुनाइ
सार्वजनिक सुनवाई होइन यो, सार्वजनिक सुनवाईको मान्यता पाइँदैन।
यो तपाईँको खोइ एउटा चाहिँ पब्लिकको मान्छे
यसले अगाडि गर्नुपर्छ, सामान ल्याउनु भन्दा अगाडि।
केही उहाँले मिस्टेक गरे मैले स्वीकार पनि
केही छैन, जुन मेन मान्छे
यो सामान लगेर फेरि सुरुदेखि प्रक्रिया
सार्वजनिक सुनवाई भने सामान ल्याउनु भन्दा अगाडि, बाँकी प्रक्रिया पुर्याउनु भन्दा अगाडि गर्ने हो, यो पाइँदैन।
ल अब त्यसो भएदेखि अब हामीले निर्णय ल्याउँ यसरी जनता
म के भन्छु भने भाइहरूले पनि कुरा गरेको हामी नै बसेर प्रहरी किन परिचालन गर्ने कि यो गलत मेसेज किन गर्ने भनेर मैले प्रहरीलाई चाहिँ खबर नगरौँ भने अब प्रश्नै कुरा है।
प्रहरी हामी लक्षित
हामी बसेको ठाउँमा भाइहरूले नै भने हो, सागर यहाँ हुनुहुन्छ, सागरले नै प्रहरी बोलाउने यहाँ चाहिँ म प्रहरी बोलाउँदिनँ, किनभने हामी नै बस्ने हो जनता, किन प्रहरी ल्याएर चाहिँ यहाँ चाहिँ दुनियाँ उ गर्नु, हामी नै सहमति गराउँछौँ भन्ने विषय त्यो कारणले प्रहरी हामीले पनि खबर गरेनौँ, भाइहरूलाई पनि पर्दैन, हामी नै बस्ने हो भने हो।
भयो भन्ने कुराहरू
त्यो कारणले गर्दा हामी यहाँ अलिकति त्यस्तै घटना नहोस्, हामी बसेर छलफल गरौँ, नचाहिने भए नचाहिने नै गरौँ होइन, केही छैन कि त्यसमा, हामी नै हौँ कि हामी पाँचखालको भविष्य सुधार्ने हामी नै हौँ। यहाँ कसैले सञ्जयले मात्रै चाहेर हुँदैन, मेयर साहबले ऊ मेयर साहबले गरेर पनि हुँदैन, कसैले सबै मिलेर गऱ्यो भने मात्रै हामीले पक्कै पनि पाँचखालमा चाहिँ हुन्छ।
अब यहाँ लङ्गाएर जनतालाई किन राख्नु त एउटा
नगरपालिकामा 14 गते दर्ता भएको छ, वडामा 1 महिना 11 गते दर्ता भएको छ।
अनि दाइले त वडामा दर्तै भएको छैन भन्नु।
होइन, दाइ त बिरामी हुनुहुन्थ्यो, उहाँको कार्यवाहक हुनुहुन्थ्यो, सरस्वती दिदी हुनुहुन्थ्यो। यति बोल्ने मात्र होइन क्या, सुनौ क्या, प्लिज सुनौ मात्र भनेको
होइन, यस्तो जहिले पनि छैन भन्नु वडाको त यस्तो उहाँ यस्तो नि त दाइले भन्दाखेरि त तपाईँको उहाँ भए पनि नभए पनि
एउटा चिज के बुझौँ भने
वडामा के दर्ता भएको? वडामा यो दर्ता भएको छ?
वडामा यहाँ हेर्नु।
सूर्यविनायक साँगा धुलिखेल आयोजनाबाट वडा नम्बर 8 को कार्यालय पाँचखाल नगरपालिका पाँचखाल आफल ब्लिचिङ प्लान्ट स्थापना
वडामा सडक विभागले लिनुभयो, वडामा लिनुभयो त दाइ?
वडामा के दर्ता भएको छ?
सञ्जय दाइ यो हेर्नुहोस् तपाईँले प्लिज दाइ, यो तपाईँले हेर्ने प्लिज, वडामा दर्ता भएको छ भन्नुहुन्छ यार, अहिले आएर।
नल शङ्का चाहिँ
दाइ यो किन यस्तो भयो? दाइले छैन भने होइन सञ्जय दाइ, यो वडामा दर्ता भयो दाइ यो।
पख न, कुरो बुझ न, यहाँ के रहेछ यो हेर न।
कार्यवाहकले नि सोध्नुपर्छ होला नि त, केही काम गर्नु आएको त।
यो कुरामा
सञ्जय दाइले सोध्नु पर्ने, खोइ त कार्यवाहक को?
मान्नु छैन।
पख पहिला यहाँ सुन न, यहाँ उहाँले देखाउनु भएको म पढेर
कार्यवाहक को हो? यो जबरजस्ती चल्दैन है दाइ।
ए भाइ हो, यहाँ सुन न भने
पत्र दर्ता भएको हो कि के दर्ता भनेको?
मलाई थाहा छैन यहाँ सूर्यविनायक धुलिखेल सडक आयोजना, यहाँ सुन्नु है, सुन्नुहोस् यहाँ, त्यो भएर मलाई अघिदेखि मैले भनिरहेको छु, मलाई विभिन्न रूपमा मलाई प्रहार गरिरहेको छ यहाँ साथीहरूले, त्यो नगरिदिनुहोस् न प्लिज।
दाइ, तपाईँ सत्यको ठाउँमा हुनु, तपाईँको लागि हामी बाँचुन्जेल साथ छौँ।
सूर्यविनायक धुलिखेल सडक आयोजना भनेको छ हो। मिति 2082 साल 1 महिना 5 गते, पत्र सङ्ख्या 8182, च नम्बर 717, श्री वडा नम्बर 8, श्री वडा नम्बर 8 को कार्यालय पाँचखाल नगरपालिकालाई सम्बोधन गरेको छ।
सम्बन्धन भनेको त अनि अनुमति होइन होला नि त।
सुन्नु है, विषय आसफाल्ट प्लान्ट ब्लिचिङ प्लान्ट स्थापना गर्ने सम्बन्धमा प्रस्तुत विषयमा यस आयोजना अन्तर्गत अरनिको राजमार्गको सूर्य विनायक साँगा खण्ड स्तर उन्नति गर्नका लागि कार्यका लागि आसफाल्ट ब्लिचिङ प्लान्ट स्थापना गर्नको लागि निर्माण व्यवसाय श्री आशिष स्ल्यास कुमार श्रेष्ठ स्ल्यास वन्दना भगवती जेबीले कुरा सुन, पहिला कुरो सुन न भने
दाइ कुरो सुन्न दिएन।
कम्पनी दर्ता भएको होइन नि त, पत्र दर्ता भएको।
कुरा सुन न भने के कुरो
त बुझ्नु पर्यो नि पहिला।
पढालेखा मान्छे, हामी त पढाएको छैन यार, हामी त ल्याप्चे हो नि त। कमसेकम सुनेर त मेरो जवाफ दिँदैन।
हुन्छ हुन्छ दाइ, पढ्नुहोस्, तपाईँ पढ्नुहोस्।
पत्र दर्ता नभइकन आएको होइन।
गरेको छ दुनियाँ देवाना, जसले नै जे पाए त्यो
हामीले बुझे अब दाइ, बुझ्न पर्ने हाम्रो कर्तव्य हो, हाम्रो
तयार हुन्छ यार। मैले 82% मत खाएको छु यार यो वडामा।
दाइ हजुरले त्यति गइरहनु पर्दैन।
आसफाल्ट प्लान्ट स्थापना गर्नका स्वीकृतिको लागि आवश्यक सहयोग गरिदिनु हुन सिफारिस साथ अनुरोध गरिएको छ। 8 नम्बरलाई उहाँले पत्र पठाएको रहेछ, बुझ्नुभयो नि? सूर्यविनायक खण्डले 8 नम्बरले दिएको होइन भाइ, उहाँले पत्र पठाउनु भएको रहेछ हो। श्री पाँचखाल नगरपालिका पदार्थ हो, प्राविधिक शाखा पाँचखाल नगरपालिकाको कार्यालय 2082 1/11 गते, अनि 6 नम्बर कति यो के हो, यो दर्ता नम्बर 4388। यो के हो भने स्वीकृति दिया होइन, उनीहरूले चाहिँ हामीलाई यो पत्र अनुसार सहयोग गरिदिनु भनेर नगरले पत्र दिया आयोजनाले।
अब यसपछि के भयो भने
अनि यो सार्वजनिक सुनवाईभन्दा अगाडि यो हुन्छ र दाइ? सार्वजनिक सुनवाईभन्दा अगाडि वडाको स्वीकृति हुन्छ र?
वडाको स्वीकृति छैन नि, पत्र दर्ता चाहिँ
पत्र दर्ता त
जानकारी दिएको छु भनेर
तपाईँको यो उद्योग अनुसार पऱ्यो, त्यहाँबाट चाहिँ यहाँ 8 नम्बर भएको भएर आयो।
वडा नगरमा पत्र दर्ता भयो, पत्र दर्ता भएपछि प्रक्रियामा सार्वजनिक सुनवाई भयो, त्यसको रिपोर्ट अनि स्वीकृति दिने कि नदिने भनेको अलि पछि
त्यसपछि यो
दर्ता भयो, पत्र दर्ता भयो, स्वीकृति भएको छैन।
त्यसपछि आयो
उद्योग दर्ता भएको पत्रचार आएको जस्तो लाग्यो मैले बुझेँ। उद्योग त भयो होला नि त माथि।
सूर्यविनायक सडक खण्डले चाहिँ पत्रले दियो कि यो सहजीकरण
यही भित्रै हो सर।
यता चाहिँ साइडमा हट्यो नि त, अनि अगाडि राखेर
बाहिर जाउनु सबैलाई हावा पुग्थ्यो भने त्यही भएर मैले त
हेर्नुपर्ने कुरा त हेर्न त फेरि भित्र चाहियो।
बाटो बन्यो, नगरपालिकाले एउटा कम्पनी आउँछु भन्यो, एआई गर्नलाई हाम्रो कार्यपालिकाबाट अस्ति 8 गते एआई गर्नलाई होइन त, एआई गर्नलाई अनुमति दियो, टियुआरको र उसको लागि दियो, अनुमति दियो। बाई चान्स त्यही दिन सामान आयो, विडम्बना हेर्नुहोस्, उपमेयर कहाँ हुनुहुन्छ? हामीले पहिलो पनि मेयर साहबले भनेको छ, पहिला पहिला हाम्रो कुरो सुन्नुहोस् तपाईँहरू, हामी पाँचको एउटा जनप्रतिनिधि हो, तपाईँ हामी पनि यही ठाउँ बस्ने हो, तर यो धुवाँ धुलो यो कार्यक्रम हुन्छ भने 7 नम्बरबाट यो ल हेर्नुहोस्, यो के भनेको छ, यो प्लान राख्नु दिएको छ कि तपाईँ भोलि विरोध जनाउनु न, यो भोलि वडाले सिफारिस दिएछ, दर्ता भएछ,
यसमा समस्या छैन कि
हो, दर्ता भएछ, वडाले सिफारिस दिएछ, जनताको लागि रह्यो भने यो वन्दना भगवतीको यो वन्दना उसको एउटा पनि 7 नम्बरबाट गाडी घुम्न दिन्न, म च्यालेन्ज दिन्छु ल, मेरो 2 वर्ष कार्यकाल छ। अनि सुन्नुहोस् हो, बाटोको कुरो गर्ने, अनि यो 1000 रोपनी हाम्रो वन काट्ने अनुमति दिइसकेको छ। हो, त्यो अनुमति अहिले 1000 रोपनी न यो यहाँ चाहिँ पर्छ त, नापेको छ कसैले? नापेको छ? 1000 रोपनी त हाम्रो यो सेजलाई बन्न दिइसकेको छ त, यो न यो सेजको जग्गा पर्छ त।
त्यसो भए नगरको बजेट किन हाल्यो त?
नगर होइन, बाटो पनि नगर हो, अर्को साथीहरूलाई म भन्छु,
अब त्यो सेजमै बाटो नगरको बजेट किन हाल्यो? किन वेस्ट गरेको?
यो बाटो हिँड्ने बाटो हो, बाटो हिँड्ने बाटो हो यो।
नगरको बजेट किन वेस्ट गरेको? जाने बाटो हो।
हिँड्ने बाटो कहाँसम्म पुग्छ? अनि हिँड्ने बाटो हिँड्नु
अरू पनि हिँड्छ, अरू पनि हिँड्छ, मलाई थाहा छ।
होइन दाइ, उद्योगको गेटमा जान्छ, उद्योगको गेटमा जान्छ, होस्टेल जाँदैन, होस्टेल जाँदैन, उद्योगको गेटमा जान्छ त्यो।
भोलि जसले धुवाँ धुलो आयो भने भोलि हामी बन्द गर्छौँ यार।
होइन, उद्योगको गेटमा जानलाई
प्रक्रियामा एउटा प्रक्रिया दिनुपर्छ के, भोलि कसैलाई नदिने,
नगरबाट भ्रष्टाचार स्वरूप गएको छ त्यहाँ बाटोमा।
प्रक्रियामै जान नदिने हो। प्रक्रियामा जान दिइसकेपछि तपाईँहरूकै पक्षमा हामी छौँ।
हामीलाई हाम्रो वडा सदस्यले जवाफ दिनुपर्छ।
प्रक्रियामा जानलाई प्रक्रियामा आउनु पर्यो, आउनु पर्यो।
हाम्रो वडा सदस्यले जवाफ
अस्ति 8 गते त दियो यार।
सामान झार्नुभन्दा अगाडि आउनु पर्यो यहाँ।
हो, सामान राखो त,
एउटा जिम्मेवारी भएपछि त जनताको नि आवाज
सार्वजनिक सुनवाईमा
राख्नु पाइँदैन यार, सामान
सुनेर
पाइँदैन।
किन पाइँदैन त राख्नलाई? हामी सामानमा राख्नु पाइँदैन
त्यहाँनिर स्टोर रुम राख्न लाग्यो कि त्यहाँनिर तपाईँको इन्डस्ट्री खोल्न लागेको?
ल, राखो सामान राखो ल, त्यो सामान भोलि ढाकिदिनु त्यसलाई यार।
पाइँदैन, पल्युसन हुन्छ त्यहाँ।
त्यो यस्तो कुरो गर्ने यार, एउटा जिम्मेवार व्यक्तिले यो कुरो गर्न मिल्छ?
बाजा गर्नुपर्छ, कन्क्लुजनमा जानु पर्दैन, कन्क्लुजनमा जानु पर्दैन।
किन आँट्दैन? म छोड्नु गरिरहेको
हो, भोलि नदिउँ न, हामी पनि तपाईँहरूकै पक्षमा छौँ।
तपाईँ बाँचेर चाहिँ के भयो भनेको कन्क्लुजन चाहिएन।
कोही कसैसँग नझर्क्यौँ, राम्रोसँग बोलौँ।
कुनै ठुलो सेवक पनि केही हुँदैन यहाँ।
एउटा कुरा भन्नु न, हजुरहरूले के यो
हो, होइन, प्रक्रियामा हामी एआई गर्दैछौँ, यो सार्वजनिक सुनवाईमा विरोध गरौँ, रिपोर्ट गरौँ, कतिजनाको विरोध आउँछ, कतिजनाको सपोर्ट आउँछ।
प्रक्रियामा चुक्यौँ हो।
हामीले सपोर्ट गऱ्यौँ भने यो प्रदूषण भयो भने यो कम्पनी हामी राख्न दिन्यौँ यार।
एउटा प्रक्रियामा दिनु पर्यो नि।
अब यहाँ हजुरहरूको भनाइ के त?
पकाउँदा प्रदूषण हुँदैन भनेर भन्न सक्नुहुन्छ तपाईँले?
प्रदूषण हुन्छ बाबा, भोलि त्यसमा हो, भोलि यो लिखतमा मै भन्छु।
अनि कस्तो कुरा गर्नुहुन्छ यो बाटोबाट 50वटा टिप्पर ओहोरदोहर हुँदाखेरि यो माटो प्लान्ट जोगिन्छ भन्ने माटोको माटो
हो, भोलि तेरो प्रतिवेदनमा यहाँ उहाँको प्रतिवेदनमा म लेख्छु।
प्रतिवेदन लेख्ने पर्दैन, सबैले देखिरहेको प्रश्न देखिरहेको कुरा
म लेख्छु के? म लेख्छु, त्यसमा चाहिँ मैले म भन्छु हुन्छ भनेर मै भन्छु हो, तर प्रक्रियामा त हामी दिनु पर्यो नि।
सबैले हेरिरहेको छ
त्यही त अगाडि ल्याउनु पर्ने त ल्याउनु भनेको के
हामी के गरौँ भने
सामान चाहिँ किन लानु पर्यो? तपाईँ सामान भएको
नआइसकेसम्म फिर्ता दिन सकेन।
कम्पनीको आफ्नो आफ्नो जग्गा भाडामा सामान राख्नु पाइँदैन। त्यस्तो कुरा त हुँदै हुँदैन नि। तपाईँ सामान आफ्नो जग्गा भाडामा लिएको जग्गामा सामान आफ्नो सामान राख्नु पाइँदैन। पाइन्छ। अनि उहाँले भन्न खोज्नुभयो के हो?
पाइन्छ, तर सीमित चाहिएला नि त भाइ।
मैले भन्न खोजेको चाहिँ
यसो गरौँ न,
यो त उद्योगी आएको छैन, कन्सल्टेन्सी आएको छ।
पहिला हुनुपर्ने पछि हामी त्यही कुरो गर्दैछौँ यार।
तपाईँले भन्नुभएको छ नि सामान किन लैजाऊ, भाडामा ल्याएको आफ्नो जग्गामा सामान राख्नु नपाउनु अधिकार कहाँ लेखेको छ? तपाईँले ठुलो सरले तपाईँ मात्र बोलेर हुन्छ?
हामीले
तिमीले स्टोर राख्ने र नराख्ने आदेश दिने होइन।
हामीले कसलाई भन न, हामीले कसलाई
नगर्ने, हामीलाई चाहिँदैन, चाहिँदैन।
कसलाई हान्ने भन न।
अनि किन आदेश चाहिँदैन?
सुन भनेको तिमीलाई।
आदेश किन चाहिँदैन भने?
हान्ने कुरा चाहिँ हान्ने कुरा नगर भनेको।
प्रक्रिया एउटा प्रक्रिया अगाडि बढ्दा
सबै निकालिदिनुहोस्, भित्रको दोहोरो भूमिका पनि निकालिदिनुहोस्।
नो भनेर पठाइन्छौँ।
नो।
नो भनेर पठाइन्छ।
रिपोर्ट हामीलाई चाहिँदैन, हामीले यो पनि हुँदैन। कम्पनी गइगयो भने किन घाटा
मलाई एउटा कुरा बताउनु है, मैले अघि नै यहाँ आउनु भएको
म भाषण गर्छु अब यहाँ हो, सबै नेता बने खोइ यहाँ खोइ म पनि बोल्नु पऱ्यो एकचोटि।
यहाँ जो आउनु भएको छ उहाँहरू उद्योगी होइन, जो मान्छे जिम्मेवार होइन। अनि एक
पाइन्छ बोल्नलाई।
दोस्रो, जो मान्छे यहाँ सार्वजनिक सुनवाईका लागि आउनु भएको छ उहाँहरू कन्सल्टेन्ट मात्र हुन्, जिम्मेवार होइन। अथवा यो सबैको जिम्मेवारी उहाँहरूले लिन सक्नुहुन्न। तेस्रो कुरा के भयो भने आम जनताले, आम नागरिकले यो उद्योग चाहिँदैन भनिसके पछाडि सार्वजनिक सुनवाई चाहिँ यो उद्योगमा सामान ल्याउनुभन्दा अगाडि गर्ने हो। यो सार्वजनिक सुनवाई यो उद्योग ल्याउनुभन्दा अगाडि गर्नुपर्ने हो भने पछाडि यो सामान ल्याए पछाडि किन सुरु गर्यो? एक अर्को कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि आज यो उद्योग तपाईँले जस्ताका तस्तै अथवा सामान स्टोर जस्ताको तस्तै राखेर
अब हामी लामो नजाउँ, हामी यो सार्वजनिक सुनवाईको प्रक्रिया
नगर्ने, नगर्ने,
मिलायो भने आरोप
नगर्ने, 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 नगर्ने।
यहाँहरूको सल्लाह सुझाव हो, नगर्ने हो भने
यो हाम्रो कम्पनी नै चाहिँदैन, किन गर्नु नि?
बताउँछु। नगर्ने।